च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन र स्वागतम, नमस्कार। मित्रहरू, आज म एकदमै इन्ट्रेस्टिङ टपिकमा कुरा गर्न गइरहेको छु। टपिक रहेको छ पाई नेटवर्क। अहिलेको ट्रेन्डिङ टपिक हो साथीहरू, र विश्वभरि यो पाई नेटवर्कको एकदमै अहिले चर्चा भइरहेको छ। यो पाई नेटवर्क के हो त आज हामी बुझ्छौँ साथीहरू, र पाई नेटवर्कबाट के हामी पैसा कमाउन सक्छौँ सक्दैनौँ र यसको फ्युचर स्कोप के छ त्यसको बारेमा आज हामी खुलेर चर्चा गर्नेछौँ। मित्रहरू, यदि तपाईँ पहिलोपटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्ट्रेस्टिङ भिडियोज लगायत इन्भेस्टमेन्ट रिलेटेड भिडियोजहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू। सब्सक्राइब गरिसकेपछि तपाईँ मसँग डाइरेक्टली जिज्ञासा र सरसल्लाह सुझाव राख्न सक्नुहुन्छ साथीहरू। पाई नेटवर्क बुझ्नुभन्दा अगाडि पहिला हामीले डिजिटल करेन्सी बुझ्नुपर्ने हुन्छ साथीहरू। एउटा भयो पेपर फर्मेटमा रहेको जसलाई हामी रुपैयाँ भन्छौँ, जुन चाहिँ कागजी रुपैयाँ हुन्छ, जस्तै कि हामी नेपालमा युज गर्छौँ र नेपाल राष्ट्र बैङ्कले त्यसलाई सर्टिफाई गरेको हुन्छ, जसको एउटा छुट्टै मोनिटरी भ्यालु हुन्छ, जसलाई केन्द्रीय ब्याङ्कले नियन्त्रण गरिरहेको हुन्छ, जसको एक्सचेन्ज रेट हुन्छ र युजुअली युएस डलरमा एक्सचेन्ज रेट तोकिएको हुन्छ त्यसको। अर्को भनेको क्रिप्टो करेन्सी भनिन्छ साथीहरू। यो क्रिप्टो करेन्सी भनेको डिजिटल करेन्सी हो, जुन चाहिँ पेपर फर्मेटमा हुँदैन, डिजिटल हुन्छ, अथवा त्यसलाई एउटा एप भनौँ, त्यसलाई एउटा सफ्टवेयर भनौँ, त्यो रूपमा हुन्छ। त्यो एउटा डिजिटल करेन्सी हो साथीहरू। जस्तै कि बिटकोइनको कुरा गरौँ र बिटकोइन अहिले एकदमै पपुलर छ विश्वभरिमा र यो सबैले सुनेको एउटा पपुलर टर्म हो बिटकोइन। र बिटकोइन अहिले 8000 डलरभन्दा माथि ट्रेड भइरहेको छ साथीहरू। एउटा बिटकोइन बराबर 8000 डलरभन्दा माथि ट्रेड भइरहेको अवस्था छ। र यो पाई नेटवर्क पनि एज अ सेम बिटकोइन जस्तै एउटा क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सी हो। यो पाई नेटवर्क डेभलप गरेका छन् स्ट्यानफोर्ड युनिभर्सिटीका 3 जना वैज्ञानिक प्रोफेसरहरूले यसलाई डेभलप गरेको छ साथीहरू। र यो पाई नेटवर्क अहिले सेकेन्ड फेजमा छ, पहिलो चरण सकेर अहिले दोस्रो चरणमा भयो। र यो पाई भनेको एउटा डिजिटल कोइन हो भनेर बुझ्नु साथीहरू। जसरी एउटा बिटकोइन छ, एउटा मोनिटरी भ्यालु हुनेछ त्यसको। यो पछि एउटा एज अ एउटा करेन्सीको रूपमा यसलाई मान्छेहरू ट्रेड गर्नेछन्। र अहिलेको अवस्थामा पाई नेटवर्क तपाईँहरू आफ्नो मोबाइलमा गएर प्ले स्टोरमा गएर, यदि तपाईँको एन्ड्रोइड फोन हो भने, यदि तपाईँको आइफोन हो भने एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। र यो पाई नेटवर्कले कसरी काम गर्छ अलिकति बुझौँ साथीहरू। यो पाई नेटवर्क अहिले सेकेन्ड चरणमा छ अथवा दोस्रो चरणमा छ र यो तेस्रो चरण, यसको म्याचुरिटी पिरियड रहेको छ 14 मार्च 2021। यो म्याचुरिटी स्टेजमा पुगिसकेपछि यो एउटा पाईको यति डलर भनेर यसको एउटा मूल्य निर्धारण भएर आउँछ।
साथीहरू, अब यसको अर्निङको कुरा गरौँ र यसको फ्युचरमा कस्तो भ्यालु हुनेछ त्यसको बारेमा कुरा गरौँ। पहिलो त साथीहरू, यो एउटा डिजिटल क्रिप्टो करेन्सी हो र फ्युचरमा यसको कस्तो भ्यालु हुन्छ भनेर ग्यारेन्टी साथ अहिलेको अवस्थामा कसैले पनि भन्न सक्दैन, इभन म पनि भन्न सक्दिनँ। तर यो एउटा बिटकोइन जस्तै हो, बिटकोइन पनि एउटा क्रिप्टो करेन्सी हो र बिटकोइन अहिले बजारमा ट्रेड भइरहेको छ, जहाँ यो वैधानिक छ, जहाँ यो लिगल छ, अथेन्टिक छ, चलिरहेको छ युरोपहरूमा, त्यस्ता मुलुकमा बिटकोइन मार्फत ठुलो कारोबारहरू भइरहेको छ। तपाईँ पैसा पनि प्राप्त गर्न सक्नुहुन्छ र विभिन्न सामानहरू पनि खरिद गर्न सक्नुहुन्छ, त्यसलाई बेच्न सक्नुहुन्छ। र अहिले बिटकोइनको भ्यालु एक बिटकोइन बराबर 9100.19 युएस डलर रहेको छ। यो 3 जुलाई 2020 को डाटा हो साथीहरू। र बिटकोइनको कुरा गर्दाखेरि अहिले एउटा बिटकोइन बराबर 1,92,889.14 रुपैयाँ हुन्छ यो नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि। र आजको मितिमा मैले इन्स्टल गर्दाखेरि मेरो मोबाइलमा यो लगभग 4 दिन भयो, आज 16 पाई नेटवर्कमा देखाएको छ यो एपमा। र यो अनुसार हामी के अनुमान गर्न सक्छौँ भने एक वर्षको अन्तरालमा 2000 देखि 2500 पाईसम्म हुन सक्छ। किनभने हामीले आफू त इन्स्टल गरेकै छौँ, आफू त माइनिङ गर्छौँ नै, साथै इन्भिटेसन पठाउँछौँ आफ्नो साथीभाइ इष्टमित्रहरूलाई, जसले चाहिँ के गर्छ त पाईको जुन क्रेडिट त्यसलाई बढाउँछ। अहिले यो भ्यालिड छैन किनभने यो अहिले दोस्रो फेजमा छ। अहिले तपाईहरु यसलाई पैसामा कन्भर्ट गर्न सक्नुहुन्न, तर यो जब तेस्रो फेजमा जान्छ, जब यो म्याच्योर हुन्छ प्रोजेक्ट, त्यो अवस्थामा तपाई यसलाई रियल मोनिटरी भ्यालु यसको कति हुन्छ त्यो तपाईले निकाल्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा यो हाइपोथेटिकलै छ साथीहरु। जसरी बिटकोइन 2008 मा लन्च भएको थियो र अहिले आएर एक बिटकोइन बराबर 9100.19 युएस डलर भएको छ र यो बजारमा एकदमै ट्रेड भइरहेको छ डेभलप कन्ट्रिजहरूमा, युरोप, अमेरिकामा। र यो पाई पनि फ्युचरमा यस्तै हुन सक्ने सम्भावना उच्च रहेको छ। र यसमा एउटा बेनिफिट के रहेको छ भने बिटकोइन कम्प्लिट डिसेन्ट्रलाइज छैन र यसले युजरलाई पुरै फ्रेन्डली एक्सेस दिएको छैन। तर पाइको केसमा तपाईहरु मोबाइलमा यसलाई माइनिङ गर्न सक्नुहुन्छ र तपाईको कन्ट्रोल हुनेछ। र यो पाई भनेको फ्री मनी होइन साथीहरु, किनभने यसमा तपाईहरु काम गर्नुहुन्छ, डेली माइनिङ गर्नुहुन्छ, इन्भाइट गर्नुहुन्छ, नेटवर्क बढाउनुहुन्छ। त्यसकारण यो पाई नेटवर्कले तपाईलाई रिवार्ड गरेको हो, पुरस्कृत गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो हामी स्क्याम हो भनेर भन्न सक्दैनौँ, किनभने यसले तपाईको पैसा पनि मागेको छैन, ब्याट्री पनि सकिँदैन, लगायत डाटा नेटवर्क नै युज गर्नुपर्छ भन्ने पनि छैन साथीहरू। र यो फ्री भएको हुनाले फ्युचरमा यसको राम्रो भ्यालु हुन सक्ने र राम्रो आम्दानी गर्न सक्ने सम्भावना उच्च रहेको हुँदाले इन्स्टल गर्नु नै उपयुक्त हुन्छ र आफ्नो साथीभाइलाई इन्भाइट गर्नु अझ राम्रो। र यसमा तपाईले कसरी कमाउने भने साथीहरू, यो एउटा नेटवर्क हो र यो नेटवर्कलाई पाई नेटवर्क भनिन्छ। र यो कम्युनिटीमा तपाई एकचोटि आइसकेपछि तपाईले यो कम्युनिटीलाई जति बढाउनुहुन्छ, ग्रो गर्नुहुन्छ, त्यति नै तपाईले धेरै पाई कमाउन सक्नुहुन्छ। जति धेरै तपाईले कम्युनिटी बढाउनु भयो, मान्छेहरूलाई इन्भाइट गर्नुभयो, त्यति नै तपाईले धेरै पाई अर्न गर्न सक्नुहुन्छ र त्यति नै रेटमा तपाईको जुन माइनिङको प्रोसेस छ त्यो हायर भएर जान्छ साथीहरू। र तपाईले एटलिस्ट 3 जना मान्छेलाई इन्भाइट गर्नुभयो, 3 जना मान्छेको नेटवर्क बनाउनु भयो भने तपाई एम्बेसेडर भनेर तपाईलाई एउटा ब्याज दिन्छ र तपाईको बेस माइनिङ रेट अहिले कति छ त्यसमा 25% बोनस दिनेछ साथीहरू। र यो जब प्रोजेक्ट फेज 3 मा जान्छ त्यसपछि तपाईले यो पाई बापत तपाईले व्यापार गर्न सक्नुहुन्छ, तपाईले पैसा पनि झिक्न सक्नुहुन्छ भन्ने पाई नेटवर्कको वेबसाइटमा लेखिएको छ साथीहरू। पाई नेटवर्क भनेको बिटकोइन जसरी लन्च भएको थियो त्यसरी नै लन्च भएको हो। फ्युचरमा यसले बिटकोइन जस्तै सक्सेस गर्न सम्भावना उच्च रहेको छ। यो स्ट्यानफोर्ड युनिभर्सिटीको ग्रेजुएट्सहरूले यो डेभलप गरेको हो। यो फ्युचरमा कुन बाटो जान्छ भन्ने ग्यारेन्टी कसैले दिन सक्दैन र इभन ग्लोबल सञ्जय र म पनि यो कुराको ग्यारेन्टी गर्दिनँ। तर इनकेस यो फ्युचरमा सक्सेस भयो भने जसरी बिटकोइन सक्सेस भएर गयो, तपाईसँग मानिहाल्नुहोस् 2000 पाई मात्र भयो र प्रति पाई $10 मात्र पनि ट्रेड हुन सक्यो भने $20,000 तपाईले पाउन सक्नुहुन्छ साथीहरू। र अहिले यो हाइपोथेटिकल कुरा हो।
अहिलेको एउटा वेबसाइटको डाटा अनुसार अहिले एउटा पाई बराबर $0.35 रहेको छ साथीहरू। र यो म्याच्योर भएको अवस्थामा पाई डे भनिन्छ 14 मार्च 2021, त्यो दिन यसको मूल्य निर्धारण हुन्छ र यो अँधेरो कोठामा हिँडे जस्तै हो साथीहरू। र कहाँ पुगिन्छ कहाँ ठोकिन्छ भन्ने कुरा यसको केही पनि ग्यारेन्टी छैन। तर यो एउटा बेनिफिट यसमा के हो भने साथीहरू, तपाईँहरू मोबाइलमा यो एप इन्स्टल गर्नुहोस् र यसलाई एउटा बटन हुन्छ, त्यो बटनलाई माइन भनिन्छ र त्यो बटनमा प्रेस गर्नुपर्ने हुन्छ। तपाईँले प्रत्येक दिन त्यो बटन चाहिँ प्रेस गर्नुपर्ने हुन्छ, जसलाई माइनिङ प्रोसेस भनिन्छ। र तपाईँले यो पाइलाई प्रत्येक दिन माइनिङ गर्नुपर्छ र यो प्रत्येक दिन थिचे बापत तपाईँको क्रेडिट थपिँदै जान्छ। क्रेडिट थपिनु भनेको पाई थपिनु हो, त्यसको जुन भ्यालु छ त्यो बढ्दै जान्छ र फ्युचरमा यो भ्यालु नै पैसाको मोनिटरी भ्यालुसँग एक्सचेन्ज हुन्छ। र यसको लिगेलिटीको र यसको वैधानिकताको कुरा गर्दाखेरि साथीहरू, यो एउटा स्क्यामै हो हामी भन्न सक्दैनौँ, किनभने यो इन्स्टल गर्नलाई हामीलाई कुनै पनि पैसा खर्च लाग्दैन। अर्को इन्ट्रेस्टिङ कुरा के हो भने यो पाई नेटवर्क हामीले मोबाइलमा इन्स्टल गरेको अवस्थामा हाम्रो ब्याट्री पनि जाँदैन र हामीलाई इन्टरनेट पनि चाहिँदैन। यो पाईको माइनिङ गर्नको लागि प्रत्येक दिन जुन हामीले बटन प्रेस गर्छौँ त्यसको लागि हाम्रो डाटा एक्टिभै हुनुपर्छ भन्ने कुरा छैन। यसमा कुनै पनि खर्च लाग्दैन र एप इन्स्टल गरेर तपाईँहरू पनि माइनिङ गर्नुहोस्। 24 घन्टामा एकपटक बटन चाहिँ क्लिक गर्नै पर्छ साथीहरू। र यो एप तपाईँहरू एन्ड्रोइडमा इन्स्टल गर्न सक्नुहुन्छ र आइफोनमा, एप्पलमा इन्स्टल गर्न सक्नुहुन्छ। र यो एप इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोस्, पाई नेटवर्कमा जानुहोस् अथवा मेरो डिस्क्रिप्सन लिङ्कमा एउटा लिङ्क दिएको छ साथीहरू, इन्स्टल गर्ने लिङ्क, त्यसलाई क्लिक गरेर तपाईँहरू आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको साथीहरू, यो इन्स्टल गर्दाखेरि तपाईँलाई एउटा कोड माग्छ, इन्भिटेसन कोड भनिन्छ त्यसलाई, त्यो कोड राख्नुपर्छ। त्यो कोड मैले डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, त्यो कोड तपाईँहरू राख्नुपर्ने हुन्छ। त्यो कोड राखिसकेपछि तपाईँको इन्स्टलेसन प्रक्रिया अगाडि बढ्छ र एक्टिभ हुन्छ। र यो इन्भिटेसन कोड तपाईँहरू आफ्नो इष्टमित्र साथीभाइको पनि राख्न सक्नुहुन्छ यदि उहाँहरूले पाई नेटवर्क इन्स्टल गरिसक्नु भएको छ भने। र एउटा डाटा अनुसार अहिले विश्वमा प्रत्येक दिन लाखौँ मान्छेहरूले यो इन्स्टल गरिरहेको छ साथीहरू। 180 भन्दा धेरै राष्ट्रहरूमा यो एप इन्स्टल भइरहेको छ र नेपालमा पनि धमाधम यो एप इन्स्टल भइरहेको छ। तसर्थ यो एप इन्स्टल गर्नको लागि पैसा लाग्दैन र फ्युचरमा यसले राम्रै बेनिफिट र रिटर्न दिन सक्ने सम्भावना पनि उच्च रहेको छ। र नेपालको केसमा कुरा गर्दाखेरि, यो वैधानिकताको कुरा गर्दाखेरि नेपालमा नेटवर्क मार्केटिङ त लिगल छैन भने यो पाई नेटवर्क पनि लिगल हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन साथीहरू। तर तपाईँहरू इन्स्टल गरेर फ्युचरमा फरेन कन्ट्रिजहरूमा यो ट्रेड गर्न सक्नुहुन्छ। र यसले कसरी काम गर्छ भने यो पाई नेटवर्कको जुन निर्माताहरू छ उनीहरूले एउटा मार्केट प्लेस बनाउँछ साथीहरू। मार्केट प्लेसमा धेरै आइटम्सहरू, प्रोडक्टहरू राखिन्छ, गेम्सहरू राखिन्छ र तपाईँहरू त्यो पाई मार्फत चाहिँ त्यो प्रोडक्टहरू, त्यो गेम्सहरू, त्यो सफ्टवेयरहरू खरिद गर्न सक्नुहुन्छ। र यसको लागि पाई नै चाहिन्छ र पाई नेटवर्कमा मान्छेहरूले पाई खरिद गर्न सक्छन्, पाई बिक्री गर्न सक्छन्, सामानहरू पर्चेज गर्न सक्छन् र सामानहरू पर्चेज हुन थालिसकेपछि यसको जुन मोनिटरी भ्यालु छ यो बढ्दै जान्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्स्टल गर्नुहोस्, आफ्नो प्ले स्टोरमा जानुहोस् र पाई नेटवर्क टाइप गरेर इन्स्टल गर्नुहोस् अथवा डिस्क्रिप्सन लिङ्कमा मैले एउटा इन्स्टलेसन गर्ने लिङ्क राखेको छु, त्यसलाई क्लिक गरेर इन्भिटेसन कोड राख्नुहोस्। इन्भिटेसन कोड Sanjay Mandal for you रहेको छ, त्यो राखिसकेर इन्स्टल गर्नुहोस् र एप इन्स्टल भइसकेपछि ओपन गर्नुहोस् र प्रत्येक दिन बटनलाई क्लिक गर्नुहोस्, माइन बटनलाई। त्यहाँ माइन बटन देखिन्छ साथीहरू। एप ओपन गरिसकेपछि 24 घन्टामा एकपटक गर्नुपर्ने हुन्छ। हस् साथीहरू, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला र सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोज हेर्नको लागि र आफ्नो जिज्ञासा मसँग राख्नको लागि। Thank for watching this video.